नमस्कार, नेपाली चलचित्रका फिल्मी समाचारमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। नेपाली चलचित्रको फिल्मी बजारमा नेपाली निर्माताहरूको विभिन्न ट्याम्पू ठोकिने क्रम तीव्र। जापानमा छायाङ्कन गर्न गएको एक कलाकार तथा प्राविधिक टोली उतै बेपत्ता र गएको हप्ता चलचित्रमा अभिनय गर्ने जनावरहरूको सङ्घ नेपाल चलचित्र कलाकार जनावर सङ्घले पुरस्कार तथा सम्मान कार्यक्रमको आयोजना। अब सुन्नुहोस् पुरै समाचार। केही समय अगाडि राजधानीको जमल रानी पोखरीबाट गइरहेको लक्ष्मीबहादुर तण्डुकारको बुहारी ट्याम्पूले चाबेलबाट आइरहेको पूजा ट्याम्पू, मनमेरो मान्दैन ट्याम्पू र आतंकवादी ट्याम्पूलाई ठक्कर दिँदा उक्त तीनवटै ट्याम्पू क्षतिग्रस्त भएका थिए भने उक्त ठक्कर दिने लक्ष्मीबहादुर तण्डुकारको ट्याम्पू पनि केही मात्रामा क्षति पुगेको थियो। यसरी ट्याम्पू ठोकिने काम आजभन्दा धेरै पहिले पनि भएका थिए। पहिले पनि भुवन केसीको करोडपति ट्याम्पू, प्रकाश थापाको नाता रगतको ट्याम्पू, युवराज लामाको धर्मपुत्र ट्याम्पू, किरण केसीको तँ त साह्रै बिग्रिस्नी बद्री ट्याम्पू, केशव भट्टराईको आफ्नो मान्छे ट्याम्पू र तुलसी घिमिरेको दर्पण छाया ट्याम्पूले दीपक श्रेष्ठको भाइ ट्याम्पू, नारायणपुरीको आगो ट्याम्पू, तैयब शाहको बेइमानी ट्याम्पू, चिरञ्जीवी बस्नेतको चण्डाल ट्याम्पू र नरेश पौडेलको हिरो ट्याम्पूलाई ठक्कर दिँदा उक्त ट्याम्पूहरू क्षतिग्रस्त भएका थिए। यसरी ट्याम्पूहरू ठोकिने क्रम जारी छ। उपत्यका बाहिर पनि धेरै ट्याम्पूहरू ठोकिएका छन्। यसै सन्दर्भमा हाम्रा पोखरा स्थित संवाददाताले पठाउनु भएको समाचारमा पोखरामा पनि गएको हप्ता ट्याम्पू दुर्घटना भयो। उक्त दुर्घटनामा राजेन्द्र सलपको भन्नै सकिन ट्याम्पूले तीनवटा ट्याम्पूलाई क्षतिग्रस्त बनाएको थियो। यसरी क्षतिग्रस्त हुने ट्याम्पूहरूमा ग्रहण ट्याम्पू, तिम्रो माया 99, मेरो माया 100 ट्याम्पू र अञ्जली ट्याम्पू रहेका छन् भने उक्त ठक्कर दिँदाखेरि भन्नै सकिन ट्याम्पू पनि केही मात्रामा क्षतिग्रस्त भएको थियो। केही समय अगाडि चलचित्रमा अभिनय गर्ने जनावरहरूको सङ्घ नेपाल चलचित्र कलाकार जनावर सङ्घले अवार्ड तथा सम्मान कार्यक्रमको आयोजना गरेको थियो। उक्त सम्मान कार्यक्रम चलचित्र जनावर कलाकार सङ्घका अध्यक्ष चलचित्र भाउजूको कुकुरको अध्यक्षतामा सम्पन्न भएको थियो। त्यसै अवसरमा सबैभन्दा पहिला चलचित्रमा जनावरहरूकै प्रतिनिधित्व गरेर चलचित्र भाउजूमा खेले बापत चलचित्र भाउजूमा अभिनय गर्ने कुकुरलाई अभिनन्दन गरिएको थियो भने त्यस्तै अर्को नेवारी भाषाको चलचित्र सिलुमा अभिनय गरे बापत सिलु चलचित्रको भालुलाई पनि अभिनन्दन गरिएको थियो। त्यसै अवसरमा अन्य सम्पूर्ण जनावर कलाकारहरूलाई पुरस्कृत गरिएको थियो। यसरी पुरस्कृत हुने अन्य जनावर कलाकारहरूमा उत्कृष्ट नायक चलचित्र भाइको कुकुर, उत्कृष्ट नायिका चलचित्र लक्ष्मी पूजाकी गाई, उत्कृष्ट हास्य कलाकार गोपीकृष्णको बाँदर, उत्कृष्ट चलचित्र अभिनेता चलचित्र जुन ताराको चितुवा र उत्कृष्ट चलचित्र अभिनेत्री चलचित्र साथीको कुकुर र विशेष भूमिकामा चलचित्र माउते दाईको हात्तीलाई पनि सम्मान तथा अवार्ड दिएको थियो। त्यस्तै सह अभिनेतामा चलचित्र एक नम्बरको पाखेको घोडालाई पनि अवार्ड दिएको थियो। त्यसै अवसरमा उक्त अवार्ड कार्यक्रमको विरोध गर्दै चलचित्र एक नम्बर पाखेको घोडाले उक्त अवार्ड कार्यक्रम एकदमै माफ गर्नुहोला, उक्त चलचित्रको अवार्ड वितरण कार्यक्रम एकदमै धाँधलीपूर्ण रहेको र रहस्यपूर्ण रहेको र आफूले जुन विधामा पुरस्कार पाउनुपर्ने हो नपाएकोमा विरोध जनाएको थियो। त्यसै अवसरमा जनावरहरूका सङ्घका विभिन्न पदाधिकारीहरू पनि मन्तव्य व्यक्त गर्नुभएको थियो। यसरी मन्तव्य व्यक्त गर्ने जनावरहरूमा चिडियाखानाको चितुवाले आजभन्दा करिब 4-5 वर्ष अगाडिको स्मरण सुनाउँदै भन्नुभयो, आजभन्दा करिब 4-5 वर्ष अगाडि चलचित्र जुनतारामा नेपाली चितुवाको अपहेलना गरी विदेशबाट चितुवा मगाई विदेशमै गइकन छायाङ्कन गरेकोले उक्त कुराको घोर भर्त्सना पनि गरेको थियो र अब आइन्दा नेपाली जनावरहरूलाई प्राथमिकता दिनुपर्ने कुरा पनि गरेको थियो। सो अवसरमा भर्खरै थाइल्यान्डबाट मगाइएका दुई जलगैँडाले पनि मन्तव्य व्यक्त गरेका थिए। मन्तव्य व्यक्त गर्दै जलगैँडाले आफूहरू पनि चलचित्रमा खेल्नका लागि इच्छुक रहेको र चलचित्रमा अभिनय गर्ने रहर भएको कुरा व्यक्त गरेका थिए। सो अवसरमा जनावर सङ्घले प्रदान गर्दै आएको अवार्ड सबैभन्दा बढी चलचित्रमा जनावर राखेर जनावरको कलाकारितालाई हौसला बढाउने काम गरेकोमा डाक्टर खोला खिजाललाई पनि सम्मान तथा अवार्ड दिएको थियो। उक्त समारोहमा डाक्टर खोला खिजाल उपस्थित नहुनु भएकोले उक्त सम्मान चलचित्र एक नम्बरको पाखेको घोडाले नै लिइदिएको थियो। विगत 6 महिना अगाडि करिब एक हप्ताको लागि नेपाली कथानक चलचित्र भागौँला घरबार जमाउलाको छायाङ्कनका लागि एक प्राविधिक कलाकार तथा निर्माता निर्देशकको टोली जापानतर्फ प्रस्थान गरेको, तर आजसम्म पनि नफर्किएकोले उक्त टोली खोज्नका लागि 4 सदस्यीय एक टोली एक महिना अगावै जापानतर्फ प्रस्थान गरेको, तर दुर्भाग्यवश उक्त टोली पनि जापानमै हराएको हुँदा अब पुनः दुवै टोली खोज्नका लागि 7 सदस्यीय एक टोली आगामी हप्ता जापानतर्फ प्रस्थान गर्ने समाचार हामीलाई प्राप्त भएको छ। यसरी विदेशकै कुरा गर्दा अर्को समाचार पनि हामीलाई प्राप्त भएको छ। त्यस समाचारमा हालै मात्र हिजो मात्र एउटा कलाकारहरूको टोली सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्नका लागि लन्डनतर्फ प्रस्थान गरेको छ। उक्त लन्डनमा सांस्कृतिक कार्यक्रम एक हप्तासम्म देखाइने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। उक्त टोली लन्डन जानुभन्दा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीहरूसँग कुराकानी गर्दै टोलीका प्रमुखले भन्नुभयो, जान त हामी एक हप्ताको लागि जाने हो, तर उता गएका कलाकारहरू कार्यक्रम सिद्ध्याएर लन्डनबाट 5-6 वर्षपछि मात्रै स्वदेश फर्कने कुरा जानकारी दिनुभयो। माफ गर्नुहोला, एकैछिन के भन्ने फोन आउनाले। हेलो, हजुर भन्नुहोस्, एकैछिन यो समाचारको सिलसिला जारी रहनेछ। अहिले यो फोन आएको हुनाले एकैछिन।
तपाईँको साङ्गीतिक बजारमा चर्चित audio centre Budhasubba music centre, Khichapokhari new road, Kathmandu. तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा भिसिडी, MP3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी, भिसिडी र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Budhasubba music centre, Khichapokhari new road, Kathmandu. तपाईँको साङ्गीतिक तिर्सना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। Budhasubba music centre, new road, Kathmandu.
गीत सिडी लाग्यो भन्नु पर्छ नि तपाईँले, कस्तो माफ गर्नुहोला। नेपाली चलचित्रको समाचारको क्रम रोकिएको छ, सिद्धिएको छ। अब भने नेपाली चलचित्रको मौसम सम्बन्धी जानकारी। नेपाली चलचित्रको मौसम अत्यधिक हाउस आदि फुल, न्यूनतम स्पेसल र फर्स्ट क्लास, दर्शक फाटफुट्ट। नेपाली निर्माताको मौसम अत्यधिक लगानी फिर्ता, न्यूनतम 9-10 लाख, नाफा फाटफुट्ट। नेपाली निर्देशकको मौसम अत्यधिक आफैले बनाए वर्षमा 2वटा, न्यूनतम 1वटा, मुर्गा फाटफुट्ट। नेपाली नायकको मौसम अधिकतम 2,50,000, न्यूनतम 1 लाख, फिल्म फाटफुट्ट। नेपाली नायिकाको मौसम अत्यधिक 1.5 लाख, न्यूनतम 30-40 हजार, फिल्म फाटफुट्ट। र नेपाली हास्य कलाकारको मौसम गाई जात्रा ताका अधिकतम, अघि पछि न्यूनतम, स्टेज कार्यक्रम र टेली कार्यक्रम फाटफुट्ट। अहिलेको यो चलचित्र सम्बन्धी बुलेटिनबाट मलाई पनि बिदा दिनुहोस्। फेरि भेट्नेछु। हस्त नमस्ते, शुभरात्रि।